यहाँहरू सम्पूर्ण नमस्कार एवं हार्दिक स्वागत छ बिजी एजुकेसन हब युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा कक्षा 9 को सामाजिक विषय अन्तर्गतको एकाइ 5 नागरिक चेतना पाठ 9 नागरिक समाजको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नको लागि हार्दिक अनुरोध गर्दछु र यसभन्दा अगाडिको भिडियोहरू प्राप्त गर्नको लागि @BALRAMGHIMIRE1234 search गरेर पनि प्राप्त गर्न सक्नुहुनेछ। र यस नागरिक समाजको अभ्यास खण्डमा रहेको पहिलो प्रश्न छ, नागरिक समाज भनेको के हो? उत्तर, सरकारभन्दा बाहिर रहेका र कुनै पनि राजनीतिक दलमा सहभागी नभएका तटस्थ रूपमा आवाज उठाउने नागरिकहरूको समूह नागरिक समाज हो। दोस्रो प्रश्न छ, नागरिक समाजको महत्त्व उल्लेख गर्नुहोस्। नागरिक समाजको महत्त्व निम्नानुसार उल्लेख गर्न सकिन्छ। सामाजिक समस्या तथा विकृतिका विरुद्ध दबाव सिर्जना गर्ने। दुईमा आर्थिक पारदर्शिता र सुशासन कायम राख्न। तीनमा नागरिकलाई सजग र सचेत बनाउन। चारमा असल शासनका विविध पक्षको विकास गर्न। पाँचमा सामाजिक एकता र विकासका चुनौतीलाई समाधान गर्न। छमा नीति निर्माणमा पारदर्शिता, विकेन्द्रित र बहुलवादी दृष्टिकोण विकास गर्न। सातमा राजनीतिक, सामाजिक र आर्थिक रूपमा बाहिर परेकाहरूको हित र चासोलाई अभिव्यक्त गर्न। त्यस्तै गरेर तेस्रो प्रश्न रहेको छ, समाजको हितमा नागरिक समाजले गरेका कामहरूको चर्चा गर्नुहोस्। उत्तर, समाजको हितमा नागरिक समाजले गरेका कामहरू निम्न अनुसार छन्। लोकतन्त्रको मूल्य मान्यता अनुसार जनतालाई सशक्त गर्दै आएको छ। दुईमा भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने निरन्तर आवाज उठाएका छन्। तीनमा लैङ्गिक समानता, मानवाधिकार र सामाजिक अधिकार प्राप्तिका लागि काम गरेका छन्। र चारमा सरकारलाई उत्तरदायी, जवाफदेही र जिम्मेवार बनाउन सहयोग गरेका छन्। चौथो अथवा ग नम्बरको प्रश्न छ, नेपालको सन्दर्भमा नागरिक समाजको भूमिका कस्तो हुनुपर्छ? आफ्नो दृष्टिकोण प्रस्तुत गर्नुहोस्। नेपालको सन्दर्भमा नागरिक समाजको भूमिका निम्न अनुसार हुनुपर्दछ। एकमा नीति निर्माण र पारदर्शिता, विकेन्द्रीकरण, शासन व्यवस्था र भ्रष्टाचारको अन्त्यको लागि निरन्तर आवाज उठाउनुपर्छ। दुईमा समाजमा आर्थिक सामाजिक रूपमा पछाडि परेका र पारिका व्यक्तिहरूको हक र हितका लागि काम गर्नुपर्छ। तीनमा देशको पुँजी, स्रोत र साधन प्रविधि जनमुखी बनाउन सक्रिय रहने। चारमा विभिन्न समयमा बनेका कानुन, ऐन तथा नियमावलीका बारेमा सर्वसाधारण व्यक्तिलाई सुशिक्षित गराउने। यस्ता भूमिका निर्वाह गर्न सकेमा सरकारी कार्यालयहरूले प्रदान गर्ने सेवामा ढिलासुस्ती भएर जनताले शास्ति पाउने अवस्थाको अन्त्य गर्न सकिन्छ र सरकारी निकायलाई जनताप्रति उत्तरदायी बनाउन सकिन्छ। त्यस्तै गरेर पाँचौं प्रश्न रहेको छ, नागरिक समाजको भूमिका प्रभावकारी हुन नसक्नु नै नेपालको वर्तमान सरकारी निकायहरूको सेवा प्रवाहमा समस्या आउनुको मूल कारण हो भन्ने तर्कसँग सहमति जनाउँदै समाधानका उपायहरू लेख्नुहोस्। उत्तर, सरकारभन्दा बाहिर रहेका र कुनै पनि राजनीतिक दलमा संलग्न नभएका स्वतन्त्र समाज रूपमा आवाज उठाउने व्यक्तिहरूको समूह नागरिक समाज हो। नागरिक समाज सर्वसाधारण व्यक्तिको पक्षमा र सरकारका खराब कामको निरन्तर विरोध गर्ने र आवश्यकता अनुसार सरकारलाई सुझाव दिने स्वतन्त्र संस्था हो। त्यसैले नागरिक समाजको भूमिका प्रभावकारी हुनुपर्दछ। नागरिक समाजको भूमिका प्रभावकारी हुन नसक्दा सरकारी निकायहरूको सेवा प्रवाहमा समस्या आउन सक्छन्। ती निम्न छन्। एकमा सरकारी निकायमा हुने ढिलासुस्ती तथा भ्रष्टाचार जस्ता क्षेत्रमा खबरदारी हुन सकेको छैन। सरकारी निकायमा राजनीतिक हस्तक्षेप हुँदा पनि नागरिक समाज मौन बसेको छ। तीन, कानुनी राज्य स्थापना र सुशासन क्षेत्रमा निरन्तर आवाज उठाइरहन सकेको छैन। र चारमा नीति नियमको प्रभावकारी कार्यान्वयनमा जोड दिन सकिरहेको छैन। माथि जस्ता कारणले गर्दा सरकारी निकायको सेवा सर्वसाधारण जनताको पहुँचभन्दा टाढा रहेको छ। सहज रूपमा सेवा प्राप्त गर्न नसक्दा भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती जस्ता समस्याहरू बढ्दै गएका छन्। यसलाई रोक्न, समस्या समाधान गर्न निम्न कार्य गर्नुपर्दछ। एकमा नीति निर्माण र पारदर्शिता, विकेन्द्रीकरण, शासन व्यवस्था र भ्रष्टाचारको अन्त्यको लागि निरन्तर आवाज उठाउनुपर्छ। दुईमा समाजमा आर्थिक सामाजिक रूपमा पछाडि परेका र पारिका व्यक्तिहरूको हक र हितका लागि काम गर्नुपर्छ। तीनमा देशको पुँजी, स्रोत र साधन प्रविधि जनमुखी बनाउन सक्रिय रहने। चारमा विभिन्न समयमा बनेका कानुन, ऐन तथा नियमावलीका बारेमा सर्वसाधारण व्यक्तिलाई सचेत गराउने। यस्ता भूमिका निर्वाह गर्न सकेमा सरकारी कार्यालयले प्रदान गर्ने सेवामा ढिलासुस्ती भएर जनताले शास्ति पाउने अवस्थाको अन्त्य गर्न सकिन्छ र सरकारी निकायमा जनताप्रति उत्तरदायी बनाउन सकिन्छ। यसरी यो भिडियोलाई अन्त्यसम्म हेरेर सहयोग गर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। साथै तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।